आज बिहानैदेखि हो।
अनि हामीलाई पनि जति सक्दो छिटो सकियो भने श्रमदानबाट काम कस्तो हुँदो रहेछ र कति बेला हुँदो रहेछ भन्ने पनि एउटा देखाउनु पनि छ के भन्नु अब सिधै भन्दाखेरि विरोधीहरूलाई।
हजुर छ छ छ मेरो 4 दिनमा लगभग यो सकिने लक्ष्य लिएको छ दर्शक महानुभाव। हेर्नुहोस् त दर्शक महानुभाव, यो हिजै लगाइएको वाल हो यो गरेर यसरी। हजुर
भोलि मसला बनाउँदै लाउँदै मसला बनाउँदै लाउनुलाई छिटै सकिन्छ। हामी कतिन्जेल चाहिँ अबेला रातिसम्म काम गर्न थाल्यौँ, तर योभन्दा चाहिँ हामी कोही बेला चाहिँ धेरै मास भएर छिटै सकेर रमाइलो गर्ने।
हजुर ल सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी यो गोलो घरमा आइपुगेका छौँ। विशेष गरेर हिजो बेलुकी सबेरै यहाँको चाहिँ नि यो ड्रेनको चाहिँ भुइँ ढलाइ गर्ने काम सम्पन्न भएको थियो भने दर्शकबिन आज बिहानैदेखि यहाँको फर्म खोल्ने काम यति बेला भइराखेको छ।
बहुत काम हजुर, यो हाम्रो चाहिँ ड्रेनको लागि सेटिङ हाल्नको लागि यहाँ फाल्टो छ कि, त्यसलाई मिलाउँदैछु।
बलु भाइ के हुँदैछ? ए हे हे
बेस एउटै हो हाम्रो ढलाई गरेको बेससँग, पिसिसी गरेको बेससँग।
ओ हो हो अँ ए ए ए ए भनेपछि फर्म वालको फर्मलाई सेटिङ गर्नको लागि यो बेस बनाउँदै हुनुहुन्छ अहिले।
अँ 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 हजुर हजुर, माथि हाम्रो सेटिङ पनि हुँदैछ।
ओहो, सेटिङ हुँदैछ माथि होइन?
फर्मा जोड्दैछन् माथि।
यो बिहानैदेखि हो भाइ?
आज बिहानैदेखि हो।
बिहानैदेखि है, भोलिको तयारी होइन त?
हजुर, अब भोलिको लागि, भोलिको लागि तयारी।
ल दर्शक महानुभाव, यति बेला हाम्रो बलबहादुर तपाईँहरूले चिनिराख्नु भएको अनुहार हुनुहुन्छ उहाँ। बिहानैदेखि भोलि शनिबार बृहत रूपमा चाहिँ श्रमदान हुँदैछ, त्यसको लागि चाहिँ नै यहाँ तम तयारी हुँदैछ र हिजो अत्यन्तै ठुलो काम गर्न सफल श्रमदाताहरू हुनुभएको छ र विशेष गरेर यो गोलो घरलाई लक्षित गरेर यो संरचना तत्कालै बनाइएको हो। त्यसो हुँदाखेरि यहाँको स्थानीयहरूले पनि धेरै नै राम्रो लाभ लिइराख्नु भएको छ र स्थानीयहरूको पनि ठुलो साथ सहयोग रहेको छ दर्शक महानुभाव। किनभने गोलो घरमा स्थानीयहरूको लागि त हो नै होइन, उहाँहरूको लागि त अवश्य हो नै, तर यो बर्खामा गोलो घरपट्टि चाहिँ भल छिर्ने भएको हुनाले गर्दाखेरि सकेसम्म यसपालि नै बनाउनु पर्ने स्थिति थियो। त्यसो भएको हुनाले गर्दाखेरि प्राथमिकताको आधारले हेर्ने भने मेयर साहबले यति बेला यो बाटोलाई चाहिँ प्रायोरिटीमा राख्नु भएको छ भने टोइलेट यही नै हो। यहाँको दिदी निकै भाइरल पनि हुनुभएको थियो। दर्शक महानुभाव, यति बेला फर्म सेटिङ गर्ने काम तीव्र गतिमा धमाधम भइरहेको यति बेला हामी अगाडिपट्टि देख्न सक्छौँ दर्शक महानुभाव।
यो रातो लाउने त अड्काउँदै जाने, भाटा गाड्ने। ए हो हुन्छ नि, रातो लाउँदै अड्काउँदै गर्ने त पुग्ने त त्यही गर्ने हो, नपुगेको खण्डमा चाहिँ यसरी छोडिदिँदै जाने भनेको मैले।
खाना कतिजना भन्नु त मान्छे म यहाँ कसैले बनाउनु लाउनु पऱ्यो नि, होटेलमा बनाएर मजाले बनाउनु लगाउनु पऱ्यो।
हामी कतिजना छौँ?
काम गर्ने मान्छेलाई त खुवाउनु पर्छ त।
ओहो, के
कतिजना छौँ?
यो चाहिँ खानाको व्यवस्था पनि गरिदिउँ भनेर नि प्रेमजीले भन्नुभयो।
खानाको व्यवस्था के खाजा? ए हो
यो गर्ने मान्छे
म निस्केँ कि खाना खाने कतिजना छौँ गनेर
हो, हाम्रा अरू साथीहरू छन्, अरू
अरू पनि छन् कि त्यसैलाई एउटा बनाऊ, बनाएर
अङ्कलहरू हामी त घरमै खान्छौँ होइन खाना, हाम्रो नजिकै छ, घरमै खान्छौँ हामी। यहाँनिर कति भाइ? 1 2 3 4 भाइ चाहिँ हामी घरमै खान्छौँ।
तपाईँ चार भाइ गर्नु, अरू कतिजना छ गर्ने त?
तलबाट आउने टिम।
तिन
अनि तपाईँको टिममा कतिजना हुनुहुन्छ? काटी कता छ? काटी
खाना खानु पऱ्यो नि त, खाना खाएर त हुँदैन नि त साथी।
खानाको व्यवस्थापन गर्नको लागि यति बेला हाम्रो
पहिल्यै गर्नुपर्छ।
दिनेश दाजु यति बेला तुरन्त आइपुगेको छ दर्शक महानुभाव, आइपुग्नु भएको छ भने बिहानैदेखि फर्म सेटिङ, ओहो माथिको फर्म खोलेर पनि त्यो फर्मलाई तल सारेर पनि सेटिङ गर्ने काम धमाधम भएको छ र भोलि सम्भवतः मलाई लाग्छ दुईवटा मिक्सर चल्ने भन्ने खालको कुरा पनि छ। भोलि व्यापक रूपमा युद्ध स्तरमा तीव्र गतिमा चाहिँ भोलि यहाँ यो ढलाइ हुनेछ दर्शक महानुभाव।
म झर्छु अहिले, भरे झर्छु अहिले फुर्सद भयो।
रातो भोजा गाडेर यहाँबाट चाहिँ कस्तो हुन्छ?
ए ल ल ल गर्नुपर्छ गर्नुपर्छ।
सकेसम्म सिधा पेल्नुपर्छ।
त्यो पनि त्यो फलाइछ घरमा। तिमीहरूले कसले डोजर लगाएको त्यहाँ हिजो?
ल सम्पूर्ण दर्शक महानुभाव यति बेला
म अब ल त्यसो भने अहिले कुरा गरौँ त एकछिन एकछिन यहाँ व्यस्त
काटी नै भएन क्या।
काटीको तगारी हिजो त्यो माथि हो।
होइन, काटी फेरि ल्याउँला न, छैन भने काटी ल्याउँ ल, भन्नु न, काटी ल्याउनु हामी ल्याउनु पर्छ। यत्रो हाम्रो लागि हो यो के हो नि? कति चाहियो काटी?
एक भयो दुईको अलिकति
एक केजी हुन्छ? कति भयो?
ल यति बेला म्यानेजमेन्टको लागि हाम्रो प्रेम सर र हाम्रो दिनेश दाजु आइपुग्नु भएको छ भने बिहानै निकै ठुलो क्षेत्रफलमा यति बेला उहाँहरूले यो ट्रेनको फर्मा सेटिङ गरिसक्नु भएको छ। दर्शक महानुभाव, एकदमै तीव्र गतिमा चाहिँ नि यो फर्मा सेटिङ भइरहेको हामीले यहाँ हेर्दै गर्दाखेरि भोलि
एक एक केजी भनौँ न त।
खानाको लागि भन, कहिले जानुभयो?
ढलाई गरिसक्ने जुन चाहिँ मेयर साहबको छ र त्यो अनुसार
यहाँ 11जना छौँ। अब टिमवर्क आइहाल्छ।
म्यानेजमेन्टमा दिनेश बान्तबा उहाँ आइसक्नु भएको छ।
कहाँनिर बनाउनु लाउनु त फेरि?
म्यानेजमेन्टको सवालमा समाधान गर्नको निमित्त तपाईँ कहाँ लाग्न आँट्नुभयो?
म अब आजको फर्मा लगभग लगभग यहाँनिर सकिन लागिसक्यो, त्यहाँसम्म पुग्छ।
हजुर
सकेसम्म चाहिँ अब भोलि सकाउने भने हामीले सक्यो भने, म झन् यति बिजी छु कि तल साकेला आउनु आँटिसकेको छ, तल बाटो मिलाउनु पर्ने, आज गाडी गएको छ, कहाँ सामान घोप्ट्याउनु भन्दै हुनुहुन्छ।
छ।
अनि लु यहाँ फेरि प्रायः अब ब्यालेन्स मिलाउनु अब मैले नै सबै हेरेको हुनाले मलाई नै पर्खिदिनुहुन्छ कि, अनि यस्तो यस्तो गर्नु छिटो
हजुर
इभन इन्जिनियरले पनि खोज्नुहुन्छ उहाँलाई,
भनेको छु।
हजुर हजुर
इभन इन्जिनियरले पनि प्रेमले गरिराखेको काम धेरै कुरो थाहा छ भनेर भन्नुहुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ तल पनि पुग्नु पर्ने, तर त्यो कामभन्दा यहाँ इम्पोर्टेन्ट भयो कि, त्यसले गर्दा यसलाई चाहिँ जति सक्दो आजै निकाल्नु, मेयर साहबले नि आजै निकाल्नु सक्यो भने राम्रो हुन्छ है प्रेमजी भनेर भन्नुभएको छ।
हजुर फर्मा सेट गर्न सक्छ।
अनि हामीलाई पनि जति सक्दो छिटो सक्यो भने श्रमदानबाट काम कस्तो हुँदो रहेछ र कति बेला हुँदो रहेछ भन्ने पनि एउटा देखाउनु पनि छ के, के भन्नु अब सिधै भन्दाखेरि विरोधीहरूलाई काम गर्नुपर्छ के सबैजनाले।
हजुर छ छ छ विरोधीहरूलाई। ओहो
त्यसले गर्दा चाहिँ अब यहाँ तपाईँलाई आजको सेटिङ भनेको 100 मिटर छ है प्रेसमा, जम्मा 158 मिटर हो।
100 मिटर जम्मा।
पहिलो दिन 40 मिटर जति गरेको थियौँ, अनि दोस्रो दिन थोरै हिजो 25 मिटर जति मात्रै गरियो, 20-25 मिटर मात्रै गरियो।
हजुर
अनि त्यहाँदेखि त भुइँ ढलाइ त फेरि धेरै गरियो हिजो।
हजुर
अब त्यो भुइँ ढलाइ गरेको लगभग 100 मिटरको हाराहारीमा छ, 90-100 मिटरको हाराहारी छ, ठ्याक्कै नापेको त छैन। 158 मिटरमा त्यति बाँकी छ। अनि लगभग 90-100 मिटर एक दिनमा हान्ने भने त्यो त इतिहासै रहन्छ होला लाग्छ।
इतिहासै रहन्छ।
अहिलेसम्मको इतिहासमा 52 मिटर छ। अब त्यहाँदेखि हेरौँ आज, अब आजको सेटिङले अब त्यसको लागि सेटिङको लागि म निस्किँदैछु।
हजुर सेटिङको लागि ल्याउनु पर्ने स्थिति आयो।
हजुर,
यो यी जति जहाँ छन् यिनले नपुग्ने भयो।
यतिले चाहिँ अब 40-50 मिटर त यतिले पुग्छ। अब 50 मिटरको लागि जो गर्नुको लागि जाँदैछु, घरमा जाँदैछु।
बिहानै देखेर छन् थुप्रै सेटिङ गरिसक्नु भएछ नि त होइन?
हजुर, अब माथि खोलेर तल ल्याएको हो।
हेर्नु त टन्नै गरिसक्नु भयो, खोलेर फेरि तल ल्याउनु भएको रहेछ नि त।
यो कामको नि ब्यालेन्स हुन्छ कि, जस्तै अस्ति पहिलो दिन कामै सरेन, मान्छे हुरुक्कै भयो।
तरिका सरेन भयो,
अब फेरि हिजो चाहिँ त्यत्रो काम एकै दिनमा गलेन, फेरि मान्छे पनि थोरै थियौँ।
गर्दाखेरि पनि मान्छे त्यति गलेनन्।
यो चाहिँ काम चाहिँ ब्यालेन्स ठ्याक ठ्याक ठ्याक, यो व्यक्तिले यसो गर्नुपर्छ है, टिमवर्क भइसकेपछि सल्लाह मेयर साहबले ब्रिफिङ दिनुहुन्छ नि, त्यो ब्रिफिङ चाहिँ हिजो चाहिँ राम्रो भएको थियो हाम्रो, कसले कता कता हेर्ने भन्ने सल्लाह भएको थियो।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यति गाह्रो पनि नभइकन सक्यो।
गाह्रो पनि भएन। Thank you so much, धेरै धेरै धन्यवाद। तपाईँ एकदमै हतारमा हुनुहुन्छ सर।
हस्, धन्यवाद।
हस् ल सम्पूर्ण दर्शकवृन्द, यति बेला युद्ध स्तरमा फर्म सेटिङ गर्ने काम अगाडि बढिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिहानैदेखि चाहिँ नि यो फर्म सेटिङ गर्ने काम यति बेला भएको छ। ल हेर्नुहोस् त, बिहानै यति ठुलो योजनालाई हिजो 3 दिन, अब आउने शनिबारमा 4 दिन हुनेवाला छ।
4 दिनमा लगभग यो सकिने लक्ष्य लिएको छ दर्शक महानुभाव। हेर्नुहोस् त दर्शक महानुभाव, यो हिजै लगाइएको यो वाल हो। यो वालदेखि चाहिँ नि उहाँहरूले फर्म खोलेर चाहिँ पुनः फेरि लगाइसक्नु भएको छ। यो बिहानै छ, यो चान्चुने छैन दर्शक महानुभाव, यो त्यति सजिलो पनि छैन। यहाँदेखि चाहिँ यसरी उहाँहरूले चाहिँ फर्मा सेटिङ गरेर यसरी अगाडि बढाइसक्नु भएको छ, अगाडि लगाउने काम गरिसक्नु भएको छ। यो चाहिँ यो बृहत रूपमा चाहिँ नि जो श्रमदान गरिएको स्थान, जहाँ चाहिँ श्रमदानबाट लगाइएको वाल यही नै रहेको छ दर्शक महानुभाव। दिनेश दाजु हुनुहुन्छ, बिहानै यहाँ के को लागि आउनुभयो दाजु?
अब हामी यो चाहिँ यो बहुभाषिक पाठशालाको पछाडिपट्टिको ड्रेन जो बनाउँदैछौँ, यो चाहिँ छिटो र छरितो गुणस्तरीय बनाउनको लागि सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गरिरहनु भएको छ।
अवश्य।
तपाईँहरूले चाहिँ नि संसारमा देखाइदिइरहनु भएको छ, संसारलाई देखाइ चिनाइदिनु भएको छ। हाम्रो श्रमदाताले श्रम दिइरहनु भएको छ, अगुवाई गर्ने साथीहरूले अगुवाई गर्नुहुन्छ, दाताहरूले सहयोग गरिरहनु भएको छ। त्यही कुराहरूलाई चाहिँ सबै समग्रमा हामीले छिटो सकेर भोलिको लागि के के गर्नुपर्ने अघि मेयर सरले बिहानै हामीलाई बोलाएर भन्नुभएको छ। र आजै यो चाहिँ सबै कुरो चाहिँ हामीले सेटिङ कुराहरू मिलाइसक्यौँ भने भोलि मसला बनाउँदै लाउँदै मसला बनाउँदै लाउनुलाई छिटै सकिन्छ।
हजुर
हामी कतिन्जेल चाहिँ अबेला रातिसम्म काम गर्न थाल्यौँ, तर योभन्दा चाहिँ हामी कोही बेला चाहिँ धेरै मास भएर छिटै सकेर रमाइलो गर्ने र ब्रेक लिने भन्ने कुरा छ मेयर साहबको भोलि।
हजुर हजुर
र त्यस कारणले गर्दाखेरि अब आज चाहिँ हामीले आजको दिनभरिमै यो फर्मा सेटिङ गरिसक्यौँ भने भोलि हामीले आसान हुन्छ। दुईवटा भोलि चाहिँ यो मेसिन पनि, यो घोल्ने मेसिन पनि अर्को एउटा ल्याइँदैछ, दुईवटा मेसिन भोलि चल्छ। र जहाँसम्म भोलि छिटो सकिन्छ भन्ने हामीले सोचेका छौँ। हामीले के अरे मिस्त्रीहरू पनि वडा नम्बर 20 का उमेशहरूलाई पनि बोलाइसकेका छौँ।
हजुर
त्यस कारणले गर्दा भोलि हामीले अलिक सहज हुन्छ। यो मिस्त्रीहरूको पनि धेरै हात हुन्छ रहेछ।
ओहो ओहो।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले निम्तो गरिसकेका छौँ। उहाँहरूले स्वीकार गरिसक्नु भएको छ। हामी हुन्छ एक दिन तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ। र भोलि चाहिँ बृहत रूपमा आम धरानीलाई चुला निम्तो पनि भन्न चाहन्छु। हामीले चाहिँ नि श्रमदानबाट गरेका हाम्रो संरचनाहरूमा हजुरहरूले पनि हातेमालो गरिदिनु हुन भन्ने पनि मेरो अनुरोध छ। र हजुरहरू गर्ने श्रमदाताज्यूहरूले गरिरहनु भएको छ, जसले गर्नु भ्याउनु भएको छैन आफ्नो तर्फबाट मनले देशलाई सोचेर भोलि शनिबार यहाँहरू सम्पूर्ण धरानीलाई मेरो व्यक्तिगत तर्फबाट र नगर प्रमुखको तर्फबाट हाम्रो टिमको तर्फबाट यहाँहरूलाई चुला निम्तो छ म भन्न चाहन्छु।
जसरी भोलि सक्ने गरी नै यो संरचनालाई चाहिँ बनाइसक्ने भनेर भनिराख्नु भएको छ, किन यति छिटो हतार अथवा आधा बनाउँदा पनि हुन्थ्यो होला होइन?
हजुर, यो चाहिँ यस्तो छ, हामीले धरानमा हिजोको दिन हाम्रो साथीहरूले हाम्रो मित्रहरूले हामीलाई जङ्गल खोला नालामा मात्रै भनेर भन्नुभएको थियो। हामी ती जङ्गल खोला नालाका कुराहरूलाई हामीले 80% त भन्नु मिल्दैन, 75% पुरा गरिसकेका अवस्था छ।
हजुर
अब हामी सहर पसेका छौँ। यहाँ जस्तै अन्य विभिन्न के अरे हाम्रो बाटोहरू, विभिन्न रोडका ड्रेनहरू खराब छन्। ती खराबहरूलाई पनि हामीले के अरे अब मान्यता दिएर त्यसलाई पनि मुख्य यानि हाम्रो काम भनेर त्यसलाई पनि हामीले विकास गर्नुपर्छ भनेर हाम्रो मान्यता छ। यहीँ हामी लर्खरी राखेर यसैलाई लम्बाइ राखेर हामीलाई हुँदैन। हाम्रो 20 वडा छ, 20 वडामा अझै थुप्रै कुराहरू गर्नु बाँकी छ।
हजुर
मेयरज्यूको भिजनमा तपाईँ सम्पूर्ण धराने जनताको साथ छ, त्यसरी हामी सफल भएका छौँ। अब यो सक्नु बित्तिकै मलाई लाग्छ मङ्गलबारेतिर त्यो जो पहिला हाम्रो के अरे त्यो ऐश्वर्य मार्गमा जो एकजना हाम्रो अन्जानमा हाम्रो बालक हाम्रो चाहिँ नागरिकको ज्यान गइसकेको छ, हजुर त्यहाँ गइसकेको छ।
ऐश्वर्या बगाएर मृत्यु पनि भएको थियो।
हौ त्यसलाई नै गर्नुहुन्छ होला जस्तो मलाई लागिरहेको छ।
हजुर
र जहाँसम्म हामी यो पछाडि त्यतातिर बुझ्छौँ, त्यहाँ पनि धेरै छैन। हामीले यही तरिकाले गऱ्यौँ भने, यस्तै तरिकाले हामीले वडावासीले पनि साथ दिनुभयो भने हामी त्यो चाहिँ धेरै दिन लाउँदैनौँ त्यो पनि। किन यो गैरी टोलको सम्पूर्ण वडावासी, यो टोलवासीले हामीले सपोर्ट दिनुभएको छ।
त्यो पनि 7
हिजो पनि दिनुभयो, अब भोलि पनि हामीले दिनुहुन्छ। उहाँहरूको घरधुरी मोटामोटी मैले सङ्कलन गरेर राखेको छु। 165 घर हुनुहुन्छ यहाँ। उहाँहरू 165 जना त उहाँहरू नै भोलि यहाँ हुनुहुन्छ, उहाँहरूकै उपस्थिति हुन्छ।
165। हजुर
त्यस्तै गरेर हाम्रो वडा नम्बर 11 मा पर्छ जो मङ्गलबारेको रोड, त्यसमा हामी धरान 11 विभिन्न टोल विकास समिति छ, त्यहाँ सम्पूर्ण टोलले आएर हामीलाई घरको एकजनाले साथ दिनुपर्छ। हामी त्यसलाई पनि लामो समय लाउँदैनौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण टोलमा जुन टोलमा हाम्रो काम विकासको कामहरू भइरहेको छ त्यहाँ ती टोलवासीहरूको पनि ठुलो हात छ हामीलाई सफल बनाउने। र यहाँलाई अनुरोध पनि छ, हजुरहरूको टोलमा कुनै विकास हुँदाखेरि हजुरहरूले भ्याएसम्म एकजना आएर उपस्थिति भएर हामीलाई सहयोग गर्नुहोला भन्न पनि यहाँहरूप्रति म आग्रह गर्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो दिनेश रान्तबा, श्रमदानको अभियानको सबैभन्दा अगाडि फ्रन्ट लाइनमा म्यानेजमेन्टको पाटोमा अहिले पछिल्लो समय हेर्नुहुन्छ। दत्त मामाको पहिला हेर्नुहुन्थ्यो भने अहिले चाहिँ उहाँले हेरिराख्नु भएको छ। दर्शकबिन, भोलिको काम तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सोमबार हो, शनिबारको दिन व्यापक रूपमा यहाँ चाहिँ नि श्रमदान हुनेछ र भोलि नै सक्ने भन्ने खालको कुरा पनि छ। अघि प्रेमजीले भन्नुभयो अनुसार चाहिँ हामीले यो भोलि नै सक्नुपर्नेछ, श्रमदानबाट हामीले काम गर्न सक्छौँ भन्ने एउटा संसार सामु चाहिँ नि हामीले देखाउनु पर्नेछ। अझ हामी विरोधीलाई देखाउनु पर्नेछ। स्टन्टबाजी अथवा नाटकीय भन्नेले भनिरहेका छन्, हामीले काम गरेर देखाउनुपर्छ भन्ने आशय व्यक्त चाहिँ अघि भर्खरै गरेर जानुभएको छ। र विशेष गरेर निकै नै लामो, अघि नै भन्नुभएको छ कति फिट भन्ने कुरा होइन, निकै नै लामो भएको कारणले गर्दाखेरि यहाँनिर फर्मा सेटिङहरू चाहिँ चाहिने भएको हुनाले आजै नै फर्मा ल्याएर चाहिँ सेटिङ गरेर चाहिँ कम्प्लिटली बनाउने भन्ने खालको कुरा पनि यति बेला हाम्रो प्रेमजी जो चाहिँ यहाँ प्रत्यक्ष रूपमा खटिराख्नु भएको छ उहाँले भन्नुभएको छ। दर्शक मानव, भोलिको तयारीमा यो हिसाबले चाहिँ काम अगाडि बढिरहेको छ। दर्शक मानव, यति बेला यो गोलो घर अगाडि देख्न सक्नुहुन्छ। यो गोलो घरलाई निकै सुन्दर, आकर्षक, निकै चमत्कारी ढङ्गबाट बनाइएको यो सुन्दर देखिन्छ। दर्शक मानव, यसकै अगाडिपट्टि रहेको यो बाटोले भोलिको दिनमा चाहिँ पूर्णता पाउँदैछ। त्यो पनि श्रमदानबाट चाहिँ मेयर हर्क साम्पाङको चाहिँ नि अगुवाईबाट चाहिँ मेयर हर्क साम्पाङ एउटा कुल्ली जस्तो भएर, एउटा गोठाले जस्तो भएर चाहिँ अगाडि लागेर चाहिँ जनताले साथ दिएर चाहिँ यो बाटो निर्माण सम्पन्न हुँदैछ। दर्शक मानव, अर्को
यहाँ माथितिर।
टालटोल गरेर जानु टालटोल जानुपर्ने भयो नि त। ल यसरी खटिराख्नु भएको छ उहाँहरू ठाउँ ठाउँमा हरेक हिसाबले चाहिँ खटिराखेको अवस्था त छ दर्शक मानव। ल यसरी तीव्र गतिमा उहाँहरू विशेष गरेर यहाँका स्थानीयहरू हुनुहुन्छ। रबिन विश्वकर्मा, यता हाम्रो दाजुको नाम, हजुरको नाम होइन, एउटै नाम पऱ्यो त। चाहिने फर्महरू यति धेरै ल्याइराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै पनि ल्याउने क्रममा हुनुहुन्छ उहाँहरू। दर्शकबिन, यसरी काम तीव्र गतिमा अगाडि बढिरहेको छ। तपाईँहरू भोलि आउनुहोला। भोलि व्यापक रूपमा चाहिँ यहाँ श्रमदान हुनेछ। त्यो श्रमदानमा तपाईँहरूको पनि एउटा सहभागिता हुने गरी तपाईँहरू पनि आउनुहोला र पेटको लागि 6 दिन भने देशको लागि 1 दिन भन्ने मूल नाराका साथ तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु। हामी भोलि भेटौँ। अहिले भने म दिपेश स्याम्पू बिदाउन चाहन्छु। सबैको जय होस्।